एउटा गाउँमा 70 वर्ष काटिसकेका दयासिंह नामका बुढा थिए। केही वर्ष अघि उनका स्त्री मरेछन्। त्यसपछि उनका छोरा निष्ठुरी सिंह र बुहारी कटुगराले उनका हातबाट घरको श्री सम्पत्तिको साँचो कब्जामा लिए। त्यसपछि बुढालाई उनीहरूले चिसो छिरीको एउटा कुनामा राखेछन् र खानालाई दिनको 5 मुठी पिठो दिएछन्। छोरा जन्मँदा हर्षको आँसु खसालेको उनको आँखाबाट त्यही छोराको निष्ठुरीपनले अहिले दुःख र पीडाका आँसु बगिरहेको थियो। एक दिन दयासिंह रिस र शोकले आफ्ना सम्मुनेका भाँडाहरू एकातिर मिल्काई थोत्रो टिनमा दुःखका बाजा बजाउँदै थियो। त्यस दिन निष्ठुरी सिंह र कटुगरा दुवै घरबाट बाहिर गएका रहेछन्। घरमा निष्ठुरी सिंहको छोरो 9 वर्षीय बालक चलाक सिंह मात्र थियो। बुढाले बजाएको पीडाको बाजा चलाक सिंहले सुने र अनि दयासिंहलाई बाजा बजाउनुको कारण सोधे। बुढाले भने, हेर बाबु, यो बाजा किन त्यसै बजाउँथे र? दयासिंह सुनको थालमा भात खान्थ्यो। आज उनलाई प्वाल परेको टिनको थालमा कोदोको खोले यही दुःखले यो बाजा बजाउँदै छु। बाबु चलाक सिंह, तिमी तिम्रा बाबु झैँ नबन्नु। यो सुनेर चलाक सिंहको हृदय पग्लियो। सानै भए पनि ऊ चलाक, साहसी र अक्कली थियो। उसले बुढालाई भन्यो, भरे हाम्रा बा घर आएपछि यसै गरी टिन बजाउनु र त्यस बखत म जे भन्छु त्यसमा हजुरले खिन्न नहुनु। बेलुका चलाक सिंह बाबु आमा घर आए। बुढाले टिन बजाउन थाल्यो। चलाक सिंहले कराएर भन्यो, ए बुढा, किन टिन ठटाएको? बुढाले जवाफ दियो, खान नपाएर। चलाक सिंहले फेरि भन्यो, तिमीले खान नपाएर केही फरक भएन, तर त्यो टिन चाहिँ नफुटाइ देऊ, नत्र हाम्रा बा बुढा भएपछि हाम्रा बाललाई चाहिँ केमा खान दिनु? निष्ठुरी सिंहले सबै कुरा सुनिरहेको थियो। यो सबै सुनेपछि ऊ सपनाबाट झल्यास ब्युझे झैँ भयो र उसले सोच्यो, मैले बुबालाई यही कायदाले राखेँ भने त मेरो छोराले पनि यही देखासिकी गरेर पछि मलाई यसै गर्नेछ। त्यसपछि निष्ठुरी सिंहले बाबुलाई राम्रोसँग खान लाउन दिएर राख्न थाल्यो।